जय बुद्ध भगवान की
ल
नारायण गौतम बुद्ध।
ल, यो चाहिँ
मामाश्री मामाश्री गौतमजीको दर्शन गर्न आएको।
माडीको बैकुण्ठ धाम नजिकै 12 घरे ठाउँमा
ल ठिक छ, ल ल ल। हाम्रो चाहिँ गौतम भगवानको चाहिँ शान्ति शान्ति।
यो बौद्ध विहारको उद्घाटन हो यो।
हजुर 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 सर, उद्घाटन आज उद्घाटन।
ए उद्घाटन कार्यक्रम आज सके रहेछ, हामी आउन ढिलो भयो।
अब यहाँ ट्याक्कै फेरि फेरि बनाउँछ, सबै राम्रो भएछ। अब रमाइलो छ सर।
हजुर,
अब वंशुरी त्यतै पऱ्यो नि।
बैकुण्ठे त्यता पर्यो है।
हजुर हेर्नु आज एकदम राम्रो।
यहाँ गुम्बा बनाइदियो, राम्रो भयो झन्।
अनि पहिला
अब सर्वधर्म स्थल हुने हो यहाँ।
हजुर हाम्रो पहिला चाहिँ
यतापट्टि बैकुण्ठ धाम, यता बौद्ध विहार,
हाम्रो चाहिँ
टाढा त यहीँ हो। ए
यही हो यही हो यही हो।
ल है दिदी, मैले यहाँ भिडियो बनाएको छु।
अब यो बन्दैछ नानी, अस्ति बन्छ, बादमा बन्ला,
अनि भवन बनिसक्यो हो।
बनाइसक्नु भयो।
ल निकै माथि। हजुर, अहिले झर्दा बनाउनु पर्ला। ल यहाँ चाहिँ भगवान बुद्धको शान्तिको प्रतीक बुद्ध मूर्ति स्थापना तथा स्तूपा शिलान्यास कार्यक्रम रहेछ है। उद्घाटन भनेको थियो तर उद्घाटन होइन रहेछ। माथिबाट यस्तो देखिन्छ। यो माडीको बैकुण्ठ धाम निकै चर्चित परिचित धार्मिक स्थल हो। यहाँ एकादशी, ठुलो एकादशी सायदमा चाहिँ ठुलो मेला लाग्छ र यहाँ धेरै चिजहरू छ, विकास भइसकेको छ। ल सुरुवात आज शिलान्यास कार्यक्रम रहेछ, शिलान्यास रहेछ आज। यहाँनिर चाहिँ रहेछ बन्ने गुम्बा बन्ने यहाँ हो। यसमा
उही यता हुन्छ क्या।
यता हो कि यता हो? ल जहाँ बने नि यहीँ बन्ने होला।
यहीँ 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 तपाईँ यहीँ गर्नुभयो।
यसमा हो बन्ने?
हजुर यहीँ हो।
ए ल शान्ति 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 छाओस्।
ओम शान्ति शान्ति शान्ति। बुद्ध भगवान हस् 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 हस्। दाहिने दाहिने त पाखा। ओम शान्ति
हावा चल्दै है, बत्ती बाल्नु भएको रहेछ।
बुद्ध भगवान शान्ति शान्ति, सबलाई खुसी शान्ति।
शान्ति बुद्धम शरणम गच्छामि भन्ने हिँड्नु।
ओम शान्ति ओम शान्ति।
बुद्धम शरणम गच्छामि।
हाम्रो गौतम भगवान त कसैको लडाइँ झगडा नगर्ने, कसैको चाहिँ भोग नखाने।
एकदम काटमार नगर्ने, माछा मासु नखाने,
यता घुमे गौतम, यता घुमे बुद्ध भगवान।
आफूले नकाट्ने अरूले काटेको फेरि खाने भन्छ र।
धन्यवाद।
ल ओम शान्ति शान्ति शान्ति।
यो बत्ती निभेको निकालिदिनु।
हाम्रो चाहिँ
तातो होला, तातो होला। डरलै रहेछ।
ओहो, प्रसाद त के के दिनुभयो? ओम शान्ति।
के गर्ने हामी? तिमी के एकछिनपछि आउँछौ?
माडीको यो बैकुण्ठे भन्ने ठाउँ हो। यहाँ चाहिँ यो बौद्ध स्तूपा बन्न गइरहेको रहेछ। यसले झन् यहाँ यो ठाउँलाई अझै पर्यटकीय गन्तव्यको लागि चाहिँ सुनमा सुगन्ध थप्ने आशा गरिएको छ। निकै नै राम्रो ठाउँमा। मेरो भाग नै हालिदिएको
पश्चिमबाट चढाउनु, उताबाट चढाउनु, त्यता पूर्व फर्केर।
ल, म पनि छु,
फुल पनि त्यहाँ फुल छैन, खै फुल देऊ। फुल
दिदी हाल्नु।
यो।
त्यो त खाने होला नि।
पसाउने हामी दिदी लास्ट नि हामी। वनमा को बस्छ?
भयो भयो, त्यो बनाउँदा उँधो हुन्छ।
यो माडीको बैकुण्ठ क्षेत्र माडीको बैकुण्ठ क्षेत्र यो पर्यटकीय स्थल। यहाँ चाहिँ हर वर्षमा चाहिँ यो एकादशी, ठुलो एकादशी हो नि, ठुलो एकादशीमा चाहिँ यहाँ ठुलो मेला लाग्छ।
वैकुण्ठे।
त्यसैको साइडमा चाहिँ अहिले यो बुद्ध गुम्बा बन्न गइरहेको छ। यसले गर्दा चाहिँ निकै नै यहाँ चाहिँ अझै शुभ सुगन्ध चाहिँ अझै पर्यटकीय स्थलको लागि अझै पर्यटकहरूको लागि चाहिँ एउटा घुम्ने ठाउँ चाहिँ अझै बन्ने आशा लागेको छ। हेरौँ बुद्ध आज चाहिँ यहाँ यो गुम्बाको शिलान्यास कार्यक्रम रहेछ। सुरुवात कहिले हुन्छ, कम्प्लिट कहिले हुने हो है, भएपछि फेरि तपाईँहरूलाई देखाइहालौँ। ठ्याक्कै मेला लाग्ने बेला लाग्यो अगाडि यो बाह्र घरे माडीको सिंहद्वारदेखि अगाडि बाह्र घरे भन्ने ठाउँ हो। यहाँ चाहिँ आउँदा जाँदा बाटो राम्रो, एकदमै राम्रो छ बाटो, घुम्न आउन सक्नुहुन्छ मजाले। हेलो, कहाँ हो हामी? हामी कता हो? माथि। कता हो माथि भनेको? तलबाट हाम्रो तिनवटा नानीहरू आउँदै हुनुहुन्छ, उहाँलाई चाहिँ हार्दिक स्वागत गर्दछु म यहाँ बसेर। कहाँबाट आउनुभएको होला? नाम चाहिँ, शुभ नाम के पर्यो? शुभ नाम के पर्यो हजुर? सुषमा घले। अर्को लक्ष्मी गुरुङ, अर्को सानी नानीको
मेरो मित्री रहेछ नि त।
सिर्जना गुरुङ। ओहो ल, कहाँ हामी? ए ढिलो भयो त, सक्यो त कार्यक्रम
लक्ष्मी गुरुङ को हुनुहुन्छ?
हो।
लक्ष्मी गुरुङ को हुनुहुन्छ? लक्ष्मी भन्नुभयो
लक्ष्मी गुरुङ,
होइन रे।
ल ल अब जाउँ है त हामी।
गर्मी भयो,
ल कस्तो लाग्यो त तपाईँलाई?
एकदम राम्रो।
हो, के
तर उकालो हिँड्नलाई अब मैले जान्दैन। आयो यस्तो बोल्ने बेला त मेरो पालै नआउँदो हुन्छ।
मलाई नि आउँदैन नि त बोल्नु। हामी त बाह्र हातको मेलो हाँस्न जाने हो, बस त्यति हो।
ल तपाईँहरू मेरो भ्लगमा हेर्नुहोस् है, यो मेरो काटेर त्यसो यो त लड्छ क्या।
त्यही त। कति मिनटको हो?
ल बाटो दामी छ, बैकुण्ठ आउने बाटो यही हो। Hello hello hello, bye bye, के छ गाई? खिच्यौ?
अँ।
ए जोडी।
हेर्नु न, हेर्नु, त्यो रातो रातो ढुङ्गाहरू देखेको ठाउँसम्म खिचिदिन्छु मैले।
बैकुण्ठे धाम आउने बाटो यही हो गाइस, निकै राम्रो छ बाटो, गाउँघर डाँडा काँडा पहाड, हिमाल त छैन।
भाइरल हुने भयो।
को खरकट्टा बाटो बन्ने क्रममा छ। बाटो चाहिँ अझै कम्प्लिट भएको छैन। बाटो निकै चाक्लो रहेछ, कति मिटरको। यो बाटो बनेपछि चाहिँ कोही समस्या नै हुन्न, निकै व्यवस्थित तरिकाले बनाइएको छ बाटो। हामी अहिले चाहिँ यो वैकुण्ठबाट बसन्तपुर फर्किँदैछौँ घर। यो काम सुरु भएको त निकै टाइम लाग्यो, तर खै अझै पनि कम्प्लिट भएको छैन। समस्या कहाँनिर अब टेक्निकली हो कि अब आर्थिक हो कि अब कानुनी समस्या हो कि के हो, अब है कुन खालको समस्याले गर्दा यो काममा ढिलाइ भएको हो थाहा भएन, तर काम बिस्तारै बिस्तारै बढ्दैछ। टुनामुना खोला पुल त्यतै हो। ल बस आयो नारायणघाटबाट। पहिला यो बाटो नि बिल्कुल ग्राभेलिङ थियो, पुरै ढुङ्गै ढुङ्गा, घाद्राङ घुद्रुङ। अब त्यो हेरी त अहिले त धेरै राम्रो बाटो बनिसकेको छ। अहिले खोलामा पुल थिएन, अहिले त पुलहरू छ। कता लगेको छेउतिर?
के अरे दिदी?
हजुर
ए ल ल ल ल ल
यो डाँडापारी इन्डिया पर्छ है गाइस। आया
यो चेपाङ बस्ती हामी अस्ति नै यहाँ आएको, दुई तिनवटा त्यसमा आइसक्यो दिदी।
यो चेपाङ बस्ती छ यहाँ, निकै राम्रो ठाउँ छ नि। के गर्ने, गर्मीले बसी खानु हुँदैन। ठाउँ राम्रो छ तर गर्मी निकै। यो देवेन्द्रपुर बजार आयो, माडीको देवेन्द्रपुर।
हिँड्दै
ल ल ल
बस्तीको सरको कहाँ भेट्यो घर?
हामी कल्याणपुर आइपुग्यौँ। कल्याणपुर रिमाल खोला तरेर बिहाको सिजन, यो घरमा बिहा हुँदैछ।
कति आत्तिएर बसेको थियो होला गुम्सिएर यस्तो गर्मीमा पराना जस्तो भयो यसको त
तात्तिन यता बानी परेको के।
हो। ओए सेते
आऊ न आऊ यता बस।
सेते, के हो यसको नाम?
ल्याक्सी ल्याक्सी।
ओ ल्याक्सी।
कति माया लाग्छ कि दिदी है
यसले त खतरा
बोलाएको। आऊ आऊ भित्ता बस्छ, आऊ आऊ आऊ।
जम गरेको।